बर र पिपल त गाउँघरमा चाहिँ तपाईँको एउटा सिस्टमै भयो।
बिल्कुल।
त्यो बर पनि रोप्यो, पिपल पनि रोप्यो, चौतारी कसले बनाइदिने भन्छ। दुखीजीको मन बुझाइदिने को होला अवतारी भन्छ, राइम त मिलाउँछ नि त, अनुप्रास मिलाउँछ र भन्छ। अनि कसको स्थिति मनोविश्लेषण गरेर के भन्छ, आजभोलि किन हो किन हो, मन त मेरो डाँडाको बतास हो, एकदम चञ्चल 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 भएर आयो। यस्तो छ जीवन भन्छ।
ब्युटिफुल।
ब्रह्मज्ञान पुग्यो, ब्रह्मत्व भयो, अलिखित भयो तपाईँको। उसले कराउने कुरो पनि छ, भन्ने कुरो पनि छैन, माग्ने कुरो पनि छैन, के पनि छैन। उसको दर्शन पायो। द्याट परमार्थ ट्रुथ, परमार्थ सत्य जुन छ, एब्सोल्युटली ट्रुथ जुन छ, जुन ट्रान्सेन्डेन्टल ट्रुथ छ, त्यो भेटेपछि तपाईँ के भन्ने त, हावारी भन्नु पनि भएन, मलाई यो चाहियो भन्ने कुरो पनि आएन। हो, त्यसैले नदेखुन्जेल देखुन्जेल भने।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाई लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, 95 वर्षका मानिस के गर्लान्? धेरै त त्यो उमेर नदेखी परलोक भइसक्लान्। कोही ओछयानमै थन्केलान् र कोही चाहिँ अरुको सहारामा लर्याङ तर्याङ गरेर दिन कटाउलान्। तर कोही कोही हुँदा रहेछन् बुढ्यौलीमा पनि तन्नेरी झैं सक्रिय, दैनिक चारवटा पत्रिका पढ्ने, तिनका लेख रचना तथा समाचारको विश्लेषण गर्ने, आफैले लेखहरु लेख्ने, दैनिक सभा सम्मेलन र गोष्ठीहरुमा सहभागी हुने र विचार व्यक्त गरिरहने। यस्तै छ संस्कृतिविद् सत्यमोहन जोशीको दैनिकी। उनले पछिल्लो पटक हाम्रो लोक संस्कृति नामक ग्रन्थका लागि वि.सं. 2014 सालमा, नेपाली राष्ट्रिय मुद्रा नामक ग्रन्थका लागि दोस्रो पटक वि.सं. 2018 सालमा र कर्णाली लोक संस्कृति नामक ग्रन्थका लागि संयुक्त रूपमा तेस्रो पटक पनि वि.सं. 2028 सालमा गरी 3 पटक मदन पुरस्कार प्राप्त गरेका छन्। नेपाली भाषा, कला र संस्कृतिको संरक्षण, सम्बर्धन र विकासका लागि लागि परेका हुनाले उहाँको योगदानको कदर स्वरूप जोशीलाई सुप्रबल गोर्खा दक्षिण बाहु, विख्यात त्रिशक्ति पट्ट, आदिकवि भानुभक्त पुरस्कार, काठमाडौँ विश्वविद्यालयले महाविद्यावारिधिको मानार्थ प्रमाणपत्र प्रदान गरेको छ। नेपाल सरकारले पनि उज्जवल कृतिमान राष्ट्रदीपले सम्मानित गरेको छ। डाक्टर सत्यमोहन जोशी नेपालका संस्कृतिविद हुन्। उनको ज्ञान, अनुभव र गहिरिएर विश्लेषण गर्ने क्षमताको कुरा गर्ने हो भने अब संस्कृतिविद मात्र भन्दा पनि संस्कृतिका जिउँदा धरोहर भन्नुपर्ने हुन्छ। ललितपुरको बखुम्बालमा 95 वर्ष अगाडि जन्मेका सत्यमोहनबाट आज म उनले देखेको, भोगेको नेपाली समय, समाज र संस्कृतिबारे खोतल्ने प्रयास गर्दैछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि संस्कृतिविद सत्यमोहन जोशीलाई। सत्यमोहन सर नमस्कार।
नमस्कार, ठिकै छ, बेसी छ,
आराम हुनुहुन्छ? मलाई आजको वार्तालाप तपाईँको उमेरबाटै सुरु गर्न मन लाग्यो।
ठिकै छ।
80-90 वर्षको त कुरै छाडौँ होइन, 60 वर्ष मान्छे पुगिसकेपछि पनि त्यो जाँगर हराउँछ, स्वास्थ्यले काम गर्दैन। तर तपाईँको शरीर त्यस्तो कस्तो खालको त्यो इस्पात अथवा फलामले बनेको छ कि 100 वर्ष पुरा हुन लाग्दाखेरि पनि एकदम भर्खर दारी खुर्कन लागेको तन्नेरी जस्तो देखिनुहुन्छ?
खै के भनेर अब प्रकृतिले दिएको हो, आमा बाबुले जन्माएको हो, आमाको दुध चाहिँ बेस गरी चुसेकै हो। अब यतिकै हो, ब्याकग्राउन्ड त के हो र, अरू त के हुन्थ्यो र। हामी एउटा निम्न मध्यम परिवारको मान्छे, अब त्यहाँ खानपिन भनेको जे पायो जे पाइन्छ त्यही खाने हो, नर्मल हो, विशेष केही छैन।
पर्टिकुलरली तपाईँ तर पनि यो उमेरमा
यतिकै उसमा यही तरिकाले यो यस्तो किसिमको शरीर बन्यो भन्ने कुरो चाहिँ केही चाल पनि पाएको पनि छैन, विचार पनि गरेको छैन। अब खै सबैले भन्छन् के खायो के लायो भन्ने कुरा आउँछ, के हुन्छ, यत्तिकै हो।
तर यो उमेरमा त्यस्तो जाँगर र सक्रियता विचित्र लाग्दैन? धेरै समाज त अचम्म लाग्छ, जहाँ पनि सत्यमोहन देख्छन् उनीहरू।
अनि बिची होइन यस्तो हुन्छ नि, रोगसोग भयो भने अलिकति चिन्तित हुने अवस्था आउँछ तपाईँको होइन, रोगले सताइराखेको हुन्छ।
कहीँ प्रेसरको कुरा होला, कहीँ सुगरको कुरा होला, कहीँ पेटकै कुरा होला, कहीँ के होला, केही केही न केही। त्यो चाहिँ त्यतिको मैले आफूले उ गरेको पनि छैन होइन, नर्मल छ, मजैसित गइराखेको जीवन, एक किसिमको जीवनको जुन शैली हो छ, जिउने शैली हो, मजाले गइराखेको छ। त्यो विचार गर्ने कुरो पनि आएन, सबैले भनिरहन्छन्, जस्तो तपाईँले सोध्नुभयो त्यही तरिकाले अरूहरूले पनि सोध्छन्, तर हुन त कुनै जादु चाहिँ छैन।
यस्तो हुनसक्छ कि बढी उमेर बाँच्नका लागि सृजनशीलता अथवा सक्रियताले केही भूमिका खेल्दो रहेछ? तपाईँ जुन लेभलमा सक्रिय र सृजनशील हुनुहुन्छ नि।
एउटा कुरो अब च्या पट्याउन् या नपट्याउन्, एउटा कुरो चाहिँ के भयो भने यो ज्यादा चिन्ताबाट मुक्त हुने, चिन्ता ज्यादा चिन्ता यो भएन ऊ भएन यो भयो उसो भयो, त्यो चिन्ता त भइरहन्छ नि तपाईँको जीवनमा।
बिल्कुल।
त्यसले गर्दाखेरि कस्तो कस्तो हुँदो रहेछ, एउटा कुरो त्यो हो। त्यसैले चिन्ताबाट चाहिँ मुक्त हुन सक्ने र चिन्तनमा चाहिँ लाग्ने, चिन्तन त गर्नु पर्ने नि तपाईँको, वान्स you think over केही न केही विषयमा त्यो विचार त ठिकै छ।
हो।
अर्को कुरो के हो भने चाहिँ तपाईँको the most important thing चाहिँ मलाई के लाग्यो, एउटा फिलोसफी चाहिँ चाहिँदो रहेछ जीवनमा। एउटा फिलोसफी, जुनसुकै किसिमको फिलोसफी, चाहे तपाईँको नास्तिककै होस् चाहे चाहिँ आस्तिकै होस्, एउटा फिलोसफी त हुन्छ तपाईँको होइन।
हो हो।
त्यो फिलोसफीलाई अलिकति क्याप्चर गरेर अलिकति अगाडि बढ्न सक्यौँ भने, त्यसमा दृढ विश्वास राख्न सक्यौँ भने मेरो विचारमा सानातिना यो चिन्ताबाट पनि मुक्त हुने, यो भएन ऊ भएन भन्ने कुराबाट पनि मुक्त हुने, एउटा सेटिस्फ्याक्सन हुन्छ नि तपाईँको, एउटा लाइफमा सन्तोषको भावना आइरहन्छन्। अनि त्यसपछि एकै ठाउँमा जगडिएर खिया लाग्ने गरेर नबस्ने, कहीँ कतै बोलायो भने दुई चार शब्द बोल्ने, कहीँ कसैले लेखिदियो भने अलिकति त्यो किताबहरू पढेर भूमिका लेखिदिने, यसै तरिकाले गर्दाखेरि जहिले पनि जीवनलाई त्यसै चाहिँ राख्नुभन्दा अलिकति चलायमान कि यताउति मुभमेन्ट चाहिँ भइरहने कि त्यो तरिकाले।
ओके।
त्यो गर्दाखेरि अब कहीँ कतै जानु पऱ्यो, हिँडेरै गइदियो भने त्यहाँसम्म भने हिँडेरै गइदियो, फर्कदाखेरि पनि फर्केरै आइदियो। त्यो तरिकाले यताउति गर्दाखेरि जीवनमा इजी गोइङ, अनि अङ्ग्रेजीमा जुन plain living and high thinking भने जस्तै यी कुरा अटोमेटिकली आउँदो रहेछ, बनाएर होइन कि कृत्रिम रूपले होइन कि नेचुरली नै त्यसले सपोर्ट गर्दो रहेछ। त्यो सपोर्ट गर्दाखेरि त्यसबाट धेरै काम लाग्ने रहेछ।
ओके।
तर मेन चिज चाहिँ एउटा फिलोसफी चाहिँ त जीवनमा, चाहे तपाईँको जुनसुकै एउटा फिलोसफी लिनुहोस्, चाहे सनातन धर्मकै लिनुहोस्, चाहे बुद्धिज्मकै लिनुहोस्, चाहे चाहिँ कुनै वैष्णवकै लिनुहोस्, चाहे कुनै किसिमको ब्रह्म विद्याकै लिनुहोस्, वेदान्तकै लिनुहोस्, कमसेकम केही न केही एउटा दर तरिकाले एउटा सिद्धान्तमा आफूलाई विश्वास गरेर लाग्यो भने हुन त अरूकोलाई हेला गर्ने, अरूलाई चाहिँ होच्याउने भन्ने कुरो होइन, उपेक्षित गर्ने कुरो, पढ्नलाई यताउति गरेर सबैको कुरो नलेज गेन चाहिँ गर्ने, तर एउटामा चाहिँ आफू चाहिँ स्ट्यान्ड चाहिँ आफ्नो चाहिँ हुनुपर्ने। त्यो भयो भने कमसेकम दुई चारवटा मोटामोटी सैद्धान्तिक कुराहरू फिलोसफीका आध्यात्मिक भयो भने अलि रमाइलो, अलि मनमा आनन्द आउँछ, सन्तोष आउँछ जस्तो लाग्छ। त्यसपछि अब खै त्यस रोगले पनि नसुन्दो रहेछ जस्तो मुख्य कुरो त्यही हो।
दीर्घ जीवनको लागि अथवा सफल जीवनका लागि एउटा जीवन दर्शन चाहियो, त्यो जुनसुकै शास्त्रबाट style of living,
हजुर, सबै एउटा जीवनशैली, अब आर्ट अफ लिभिङ नभन्नु, style of living, art of living चाहिँ नभन्नु कि स्टाइल अफ लिभिङ। त्यो स्टाइल अफ लिभिङमा कुनै किसिमको फिलोसफी पनि छैन, केही पनि छैन, जे पायो उयो गरेर त हुँदैन।
तर त्यही स्टाइललाई मेन्टेन गर्नु पनि एउटा आर्टै भयो नि, होइन?
त्यही पनि आर्ट हो नि, त्यही पनि हो
अब त्यसो भए मैले यसलाई अलिकति समअप गर्दाखेरि चाहिँ एउटा कुनै मान्छेलाई स्वस्थ, खुसी र दीर्घ जीवनका लागि उसँग एउटा जीवन दर्शन हुनुपर्छ।
जीवन दर्शन।
ऊ जति धेरै चिन्तामुक्त रह्यो, ऊ जति धेरै सक्रिय रह्यो र जति धेरै सृजनशील रह्यो, ऊ त्यति खुसी हुन्छ र लामो समय बाँच्छ।
अनि ती जीवनशैलीमा जीवन दर्शन र उसको जीवनशैली वे अफ लाइफ चाहिँ डेभलप हुँदै जान्छ।
एक्ज्याक्ट।
हुँदै जाँदाखेरि त्यतिको फिक्री, त्यतिको चिन्ता, त्यतिको चाहिँ फल्नाले यसो गर्यो उसो गर्यो, फल्नाको यसो भयो उसो भयो, मेरो भएन भन्ने कुरो चाहिँ आउँदैन तपाईँको।
तर त्यो फिक्री मुक्त हुनका लागि त जीवन सरल हुनु पर्यो। मलाई एउटा कुरा भनिदिनुहोस् डाक्टर साहब, भन्छु यहाँलाई काठमाडौँ विश्वविद्यालयले विद्यावारिधि होइन कि महाविद्यावारिधि दिएको छ, होइन?
सरल त सरल महाविद्यालय।
एउटा कुरा भनिदिनुहोस् डाक्टर साहब, सम्बोधन गर्दा डाक्टर साहब भन्न पाइयो नि, महाविद्यावारिधि, विद्यावारिधि अथवा सर, धेरैले सर भन्छन्, त्यसमा अझ बढी श्रद्धा छ। पारिवारिक आत्मीयताले पनि केही भूमिका खेल्छ?
घर परिवारले पनि यो दीर्घ जीवन अथवा खुसी
टु सम एक्सटेन्ट पारिवारिकमा पनि टु सम एक्सटेन्ट तपाईँको कहीँ कतै तपाईँको सम्पन्न भएर पनि छोराछोरीहरूसँग चाहिँ अलिकति बेमेल हुनसक्छ होइन, अंशकै कुरा होला, आफूले कमाएको पैसाकै कुरा होला, जग्गा जमिनकै कुरा होला, त्यो कुरो पनि केही छैन।
हो।
अब त्यस्तो किसिमको वितरण गरेर छोराहरूलाई दिने कुरो पनि केही आएन, उनीहरूले मसँग लिने कुरो पनि केही आएन, छोराहरूको कमाइ खाएर म बाँचौँ भन्ने कुरो पनि आएन। यति बेलासम्म छोराहरूको चाहिँ त्यो तलब सलब लिएर मैले चाहिँ के गरौँ भन्ने कुरो पनि आएन। अलिकति यताउति काम गरेको यताउति गरेको हुँदा एउटा वृत्ति चाहिँ चलिराखेको छ, पुगिराखेको छ। त्यो फेरि यति पाऊँ, यसमा यति भए यति पुगेन, यति हुनुपर्ने त्यो पनि छैन। त्यो सन्तोषको भावना त छ, के खायो के लायो होला, वनका जुरेली चरीले, that is my theme. त्यो गाउँघरमा चाहिँ लोकगीतको सङ्कलन गर्दाखेरि थिम त मैले भेटाएको यही हो।
वाह,
त दत्तात्रेयका पनि 24 गुरु थिए। दत्तात्रेय भक्तपुरमा जानु, दत्तात्रेयको त्यत्रो ठुलो यक्ष मल्लको पाइएको त्यत्रो ठुलो मन्दिर छ।
हो, ठुलो मन्दिर छ, हो,
उनका गुरु त उही 24 गुरु हो। त्यो 24 गुरुमा पनि तपाईँको फट्याङ्ग्रा पनि उसको गुरु, पुतली पनि उसका गुरु, कुकुर पनि उसका गुरु, माउरी पनि उसका गुरु होइन, पुतली पनि उसका गुरु। त हरेकबाट उनलाई एउटा एउटा कुरो र गुण लियो।
गुण सिके, हो,
त्यही तरिकाले मेरो पनि अब गाउँघरमा भएर हुर्केँ, ललितपुरमा सहरी जीवन हुर्केँ। पठन पाठन भयो तपाईँको दरबार हाई स्कुल पाटनसम्म, पाटनबाट दरबार हाई स्कुलमा आएर पढेँ, त्रिचन्द्र कलेजमा पढेँ। त्यो गर्दा गर्दै त्यति भएर जागिर खाएँ। जागिर खाँदाखेरि गाउँघरमा जानुपर्ने जागिर खाइयो। गाउँघरमा काम गर्ने जागिर खाँदाखेरि गाउँघरको सोसियो इकोनोमिक रिपोर्ट लेख्ने, यताउति गर्ने, स्ट्याटिस्टिकल तपाईँको रिप्रेजेन्टेसन गरेर काम गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ। तर गाउँघरमा त अपठित, अलिखित, अशिक्षित त्यो समाज त त्यही थियो। त्यो 2007 साल अगाडिको कुरो, मैले जागिर खाएको 2000 सालमा भन्दा आज 71 वर्ष भयो।
हो,
त्यो 2007 सालमा त अहिले त तपाईँको उ छ भने त्यो बेला त्यस्तो किसिमको स्कुल, हाई स्कुल, पाठशाला, प्राथमिक स्कुल पनि थिएन गाउँघरमा।
बिल्कुल,
मैले काम गरेको त तनहुँ र लमजुङ,
हो।
कास्की पनि छोयो। त्यो काम गर्दाखेरि त्यो गाउँघरको केही समयलाई त अब त्यो बेला त त्यस्तो विचार थिएन, कसरी काम गर्ने, के खाने, त्यो खानापिना मिल्दैन, साथीभाइ मिल्दैन, यताउति मिल्दैन।
म आउँछु, खानपिनमा आउँछु,
तर एउटै कुरो त्यहाँकोले छोयो, त्यो चाहिँ त्यहाँ गाउँघरको लोक संस्कृति।
हो,
ती लोक संस्कृति अन्तर्गत जब तपाईँका त्यहाँका नाचगानहरूको कुरा आउँछ, लोकगीतका कुराहरू आउँछन्, ती अपठित अशिक्षितहरूले कविले जस्तो कल्पना गरेर, इमेजिनरी कल्पना गरेर त्यो आफ्नो इमोसन त उनीहरूले प्रकट गरेको होइन, आफसे आफ स्वाभाविक रूपमा अटोमेटिकली उनीहरूले त्यो स्वयंमेव नैसर्गिक रूपमा त्यो गीतहरू चाहिँ आइरहेको छ।
आफसे स्वाभाविक रूपमा आयो।
तर त्यो गीत गाउँदाखेरि, त्यही गीत गाउँदाखेरि अरू गीत त सुने माया प्रीतिका, तर यस्तो गीत पनि आयो कि के खायो रेलीमाई, के लायो होला मेरो माया रेलीमाई जुरेली चरीले भनेर त्यो खाँकर लाएर नाचेर त्यो गीत गाउँदाखेरि त्यो जुरेली चरी, that Nightingale bird होइन, अङ्ग्रेजीमा नाइटिङ्गेल बर्ड भन्दो रहेछ यार।
त्यो जतिको प्राकृतिक र मौलिक हुँदैन फेरि। हो,
त्यो जुरेली त सबैले देखिराखेकै हो, त्यो जुरेलीको त्यो ह्याप्पिनेस त्यो जोडा मिलेर गइराखेको छ, एक डालीबाट अर्को डालीमा उडिराखेको छ, कराइराखेको, रोइरहेको छ, गीत गाइरहेको छ, सारा कुरा गइराखेको छ।
हो,
त्यो जसको जीवनले गर्दाखेरि त सेली, किट्स, वर्ड्सवर्थ, टेनिसन त पढेकै हो, तर तिनीहरूको कविताभन्दा त त्यो लोकगीतको त्यो नैसर्गिक भावनाहरू जुन तपाईँको मलाई छोयो, त्यसपछि मैले यो लोकगीतको सङ्कलनमा लागेको, नत्र भने त मलाई लोकगीत भन्ने थाहा पनि थिएन, त्यो सङ्कलन गर्ने कुरो पनि आउँदैन।
हो,
अनि त्यसपछि यति राम्रा गीतहरू गाउँघरका मान्छेहरूले गाउँदो रहेछन् भने त्यो गीतलाई कमसेकम टिपौँ भनेर टिप्न लागेँ। अनि ती टिपेको गीतहरू 2013 सालमा मदन पुरस्कार गुठीको स्थापना भयो, मदन पुरस्कार दिने चाहिँ घोषणा भयो। अनि त्यही बेला उनीहरूले ग्रन्थहरू मागे विविध क्षेत्रको। त्यही बेला मैले एउटा साहित्यिक क्षेत्रमा गद्यको फाँटमा त्यो लोकगीतलाई सङ्कलन गरेको लोकगीत, त्यो वास्तवमा त गाउँघरकै लोकगीत हो, मेरो आफ्नो त थिएन, तर कलेक्सन चाहिँ मैले गरेको, त्यसलाई अलिकति साहित्यिक रूप दिएर फर्म्याट चाहिँ राम्रो तरिकाले बनाएर त्यो हाम्रो लोक संस्कृति भनेर पहिलो नाम राखेको हाम्रो लोक संस्कृति।
हो, हो, त्यो बेलामा
त्यो बेलासम्म लोक संस्कृति पनि भन्दैन थियो, गीतहरूलाई पनि झ्याउरे स्याउरे भन्थे, अनि हाम्रो लोक संस्कृति भनेर त्यो लोकगीतहरू पनि भयो, दुई चारवटा लोकगीत पनि भयो, अलिकति गाउँघरको कथा पनि भयो, अलिकति तपाईँको उखानहरू पनि भयो, यताउति गरेर एउटा हाम्रो लोक संस्कृति यस्तो रहेछ भन्ने कुरो एक्चुअली वास्तवमा मलाई पनि थाहा थिएन what is त्यो फोक कल्चर भन्ने कुरो। तर भए पनि आए गए झटारो भने चाहिँ एकचोटि ट्राई गरौँ नि त भनेर त दिएको। बाई चान्स मैले सबभन्दा पहिले पहिलो पङ्क्तिमै अग्रपङ्क्तिमा अग्रभागमा मेरो नाउँ आयो साहित्यमा। त्यो हाम्रो लोक संस्कृतिले मेरो कृतिले जितेको थियो, व्यक्तिले भन्दा पनि कृतिले जितेको। अनि मैले पुरस्कार थाप्ने बेलामा त्यो बेला मदन पुरस्कारको त्यो भव्य त्यो बेलाको उही बेलाको मदन शमशेरकै दरबारको त्यो चाहिँ बैठक थियो, त्यत्रो भव्य सारा मान्छेहरू सारा विद्वानहरू जम्मै जम्माहरू थिए।
को को थिए?
मलाई चाहिँ त्यहाँको अगुवाई गरेर लैजानेमा चाहिँ एकातिर कवि शिरोमणि लेखनाथ, एकातिर तपाईँको पण्डितराज सोमनाथ, दुईजना सिगदेल, दुईजनाले मदन पुरस्कार यस वर्षको पहिलो पल्टको मदन पुरस्कार पाउने सत्यमोहन जोशी भनेको व्यक्ति यिनै हुन् भनेर रानी जगदम्बाका अघिल्तिर लगेर गरेपछि त्यो मदन पुरस्कार थापेको सबभन्दा पहिलो है।
ह्याट्रिक गरिदिनु भयो होइन? तीन पटक जितिदिनु।
त्यो त पछिको कुरो, सुरु त यो 2014 सालको हो।
त्यही त, 3 पटक मदन पुरस्कार जित्ने एक्लो मान्छे तपाईँ नै हो नि।
त्यो थाहा पाएपछि त्यो गरेर मैले व्यक्त गरेको थिएँ। वास्तवमा चाहिँ यो जति मेरो यो कृतिमा यो मेरो होइन, यो गाउँघरको हो। गाउँघरमा पनि कसो हो अज्ञात छ, कसैको नाउँ छैन त्यसमा। जति गीतहरू, साहित्यहरू, कथाहरू, लोककथाहरू, लोकगीतहरू, उखान पखानहरू जम्मै त कसैको यो यसले बनाएको भनेको पनि छैन। त्यो चिज मैले सङ्कलन गरेर त्यसलाई एउटा साहित्यको रूपमा दिएको मात्र हो। यसको क्रेडिट त गाउँघरमा मैले जहाँ काम गरेँ त्यहीँको मान्छेलाई म दिन्छु भनेर पनि मैले भनेँ तपाईँको। अनि त्यसपछि म जागिरदार थिएँ, जागिरदारबाट अनि म चाहिँ साहित्यमा लागेको र यसैले अनि जीवनमा एउटा नयाँ मोड चाहिँ ल्याएँ, साहित्यमा ल्याएँ
ब्युटिफुल। म आउँछु। अझ 95 वर्षको मान्छे 90 वर्ष अगाडिको कथा बाल्यकाल कसरी बित्यो भनेर सोद्धा कति मजा आउँछ होला, तपाईँसँग कति मजाले न्यारेट गर्नुहुन्छ होला। तर हामी तपाईँको अहिलेको यो जादुकै कुरा गर्दै थियौँ, यो जीवनको यो सक्रियताको। त्यो भएकोले गर्दा तपाईँले मलाई मेरा दर्शकलाई यति त भनिदिनुपर्छ कि तपाईँको जीवनशैली, खानपान, अघि तपाईँले भन्नुभयो अरूले खाए जस्तै खाने, तर पनि के चाहिँ खानुहुन्छ मलाई सुन्न मन लाग्यो।
हो। खाने दाल भात तरकारी त हो नि, अरू के भने अचार हुन्छ, एक थोक अचार हुन्छ, दाल भात हो, तरकारी
नेवारी भोज भतेरमा जाँदा छोइला कचला यिनीहरू पनि रुच्छ, सक्नुहुन्छ?
हुन्छ, खान्छु, हुन्छ, खान्छु खान्छु खान्छु।
अन्डा माछा सबै खानुहुन्छ? माछा मासु सबै खानुहुन्छ?
खाने मान्छे चाहिँ अब त्यो जसले जे दियो त्यो पेय वस्तु पनि त्यही हुन्छ नि, अलिक खान्छु।
सुत्ने बेलामा अलिकति ऐला पनि खानुहुन्छ?
त्यो त एउटा नियमित रूपले के भयो भने त्यो चाहिँ निन्द्रा
त्यसको नियमित छ? ऐला भनेको नेवारी भाषामा मेरो दर्शकले बुझ्ने गरी भन्नुपर्छ, त्यो घरेलु रक्सी हो।
हो रक्सी र घरेलु रक्सी लोकल। तर लोकल मात्रै होइन क्या, कहिलेकाहीँ अब छोरीहरूले कहीँ कतै एउटा आफ्ना चिना जाने भएको मान्छेहरूले कहीँ रेड लेभल पनि आउला, ब्ल्याक लेभल पनि आउला, पायो भने अब यही भने लोकल मात्रै होइन कि कुन बेला कस्तो हुन्छ मात्र हेरेर एक पेगबाट बढी चाहिँ होइन। र लोकल त अलिक गाह्रो हुन्छ खान, किन पानी मिसाउने अलिक अप्ठ्यारो हुन्छ होइन।
हो, साँझ सुत्ने बेलामा हो
अनि त्यो रेड लेभल हो ब्ल्याक लेभल हो भने त पानी अलिकति राखेर गयो भने स्टिमुलेन्ट हुन्छ तपाईँको, निद्रा पर्छ। निद्रा परेपछि जिउलाई चाहिँ फ्रेसनेस आउँछ तपाईँको, नत्र निद्रा नपरिकन छटपटी भइरहने हुन्छ नि। अब धेरै मात्रै खायो भने त फेरि बरबराउने होला, फेरि यताउति होला, स्वास्नीसँग झगडा गर्ने होला, उताउति होला।
बरोबर। बिहान पहिलो खाना कतिखेर खानुहुन्छ? बिहान
बिहान त उयो 9, 9:30, 10 बजीतिर खाने हो।
9, 9:30 खानुहुन्छ। मैले यहाँलाई यो इन्टरभ्यूमा आमन्त्रण गर्न खोज्दाखेरि कैयौँ पटक फोन गर्दाखेरि तपाईँ 8:30 9 बजेसम्म घर फर्केको पाइनँ मैले। र अक्सर बिहान पनि तपाईँ सबेरै बिहान घरबाट निस्किनुहुन्छ,
त्यस्तो त होइन, कहीँ कतै अब बाहिर अखबार किन्न गएको होला सायद, कहीँ कतै होला, नत्र भने त घरैमा हुन्छ। बिहान त त्यतिको हुने, कहिलेकाहीँ मात्रै कार्यक्रममा मात्रै जाने हो बिहान। अक्सर त कार्यक्रम त दिउँसोतिर हो।
तर त कहिलेकाहीँको कार्यक्रमहरू प्रायः परिरहन्छ होइन, दिउँसो परिरहन्छ।
तपाईँले अब बाइचान्स त्यस्तो पऱ्यो होला, तपाईँले फोन गरेको बेलामा चाहिँ घरमा भएन होला, त्यो अर्कै कुरो हो।
तर पनि सामान्य मान्छे अब यो उमेरमा कोही कसैको कार्यक्रममै कहिले कहिले पर्ने कार्यक्रममा पनि 8-9 बजाउनु,
बिहानै देखि त हो, ठिकै हो। त्यस्तो किसिमको ज्यादै ऊ त होइन जस्तो तपाईँले विचार गर्नुभयो 24 घन्टा यो मान्छे एङ्गेज भइराखेको होला, त्यो त्यस्तो किसिमको होइन, ठिकै छ, नर्मल हो।
तर अक्सर कुनै सभा समारोहमा जानु पर्यो, सहरका सभा समारोह जहाँ अक्सर तपाईँ पुगि नै रहनुहुन्छ, हरेक प्रोग्राममा देखिरहन्छ।
एउटा चाहिँ कार्यक्रममा चाहिँ बोलाइरहन्छन्। अब त्यो बोलाइरहेको बेलामा उहाँहरूको मन चित्त मन कति प्रेमले होइन, कति निर्णय गरेर बैठक गरेर फलानाले बोलाउने यहाँले भनेको राखेको होला। अब तिनीहरूको मन राखिदिनु पऱ्यो, तिनीहरूको चित्त बुझाइदिनु पऱ्यो। अब फेरि यो मान्छे ठुलो भएछ, ल पुरस्कार पाएको मान्छे यहाँ हानेका बोलाउन आउँदैन, उस्तो भन्नु कसैले नभन्नु भन्ने कुरो नि त्यसैले गइदिन्छ।
ठिक छ, ठिक छ, ठीक छ सत्यमोहन सर, टफ टक यो टिम तपाईँसँग अत्यन्तै कृतज्ञ छ, स्टुडियोमा आउनुभयो, यो पछिसम्मका लागि अभिलेख रहन्छ। मलाई अब तपाईँले भोग्नुभएको बाल्यकालको कुरा सुन्न मन लाग्यो। 90 वर्ष अगाडि कस्तो थियो यो सहर?
5 वर्ष 6 वर्षपछि त त्यतिखेर सबैभन्दा सानो बाल्यकालको के के सम्झिनुहुन्छ?
अब बाल्यकालको त अब अलि लठ्यारो थियो अरे, कुरा गरेर स्पष्ट नहुने, लाटो होला कि लठ्यारो होला कि भनेर आमा बाउले, म जेठो छोरो, आमा बाउले अब माया गर्ने नै भएन।
ए
त्यसो भएको हुनाले एउटा घटना चाहिँ त्यो बेला अहिले पनि आजभोलि त त्यतिको खोइ आजभोलि त्यतिको ट्राफिक छ, हरेक कुरा पाइन्छ। त्यो बेला त्यो कुनै किसिमको ट्याक्सी भन्ने कुरो पनि थिएन। कहीँ कतिबाट त्यो उलिन काठमा चढेर जाने भने त्यो औकात पनि थिएन, त्यो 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 पनि थिएन।
एउटा दुईवटा गाडी चढ्थे, फलानाको गाडी भनेर चिनिन्थ्यो होला टाढैबाट।
यहाँबाट ललितपुरबाट 3 कोस 3.5 कोस चाहिँ आमा बाउले आलो पालो गरेर उहाँहरूले भाकल गरिराख्नु भएको रहेछ। यो छोरालाई सूर्य विनायकमा लिएर पूजाआजा गरेपछि त्यो चाहिँ त्यहाँबाट यसको बोली राम्रो स्पष्ट होला, यताउति होला भन्ने त्यो भावना रहेछ। मलाई लगेको, आमा बाउले बोकेको, आलो पालो गरेर बोकेको होइन।
हजुर हजुर,
त्यो भाकलको फेरि कलस सलस के के अब त्यो पूजाको सामान पनि बोक्नै पर्ने भयो, कति दुःख गरेर लगेर त्यहाँ छोडेर पूजाआजा गरेर त्यसपछि आमा बाउ र कतितिर लुक्नु भएछ क्यारे होइन।
हो हो हो,
अब त्यो आमा बाउले नदेखेपछि त चिच्याए यताउति गर्दाखेरि त्यो साइकोलोजिकली अब के पऱ्यो, अब त्यहाँ बोली फुट्यो के भयो अब भन्दाखेरि फेरि आमा बाउहरू आए, पूजाआजा गरे।
आवाज आउने भयो। हो हो,
अब उहाँ आमा बाउहरूले भन्थे सूर्य विनायकमा पूजाआजा गरिसकेपछि तेरो बोली फुट्यो राम्रो भयो भनेर बा आमाहरूलाई भन्नुहुन्थ्यो।
यो त आजसम्म पनि त्यो चलन छ। मैले हो
त्यो अहिले पनि गइराखेकै छ मान्छे, कमल विनायकमा जान्छ, सूर्य विनायकमा जान्छ, जान्छ।
केटाकेटी सबैभन्दा सानो उमेरको कुनै घटना सम्झिनुहुन्छ? 4 वर्ष अथवा 5 वर्ष हुँदाखेरि यस्तो थियो अथवा
अब त्यसपछि म अब त्यो जेठो छोरो भएको यो आमा बाउले चाहिँ अब के हामीहरूको नेवारहरूको चाहिँ अब भुइँगलमा चाहिँ भातसात पकाउने होइन, तल होइन कि भुइँगलमा चाहिँ भातसात पकाउने। अब भुइँगलमा जाँदाखेरि तपाईँको मतानको चाहिँ भर्याङ चढ्नु पऱ्यो, त्यसै भुइँगलको जानु भर्याङ चढ्नु पऱ्यो, झ्यालहरू होला यताउति होला। अब आमालाई चाहिँ पानी लिन जानु पऱ्यो, यताउतिको जानु पऱ्यो, के गर्नु पऱ्यो भने त्यो छोरोलाई अब बोकेर हिँड्ने भने कति बोकेर हिँड्ने, भर्याङमा ओह्रालो ओह्रालो गर्नुपर्ने। खास गरेर पानी लिन जाने कि इनारमा पानी लिन जाने, त्यो बेला चाहिँ तपाईँ त्यो धारा थिएन हामीहरू कहाँ, धारा पनि थिएन, पाइपबाट आउने धारा थिएन, इनारैमा जानुपर्ने।
धारा थिएन?
इनारमा जाँदाखेरि इनारमा पानी तान्दाखेरि पनि तपाईँको 8 घन्टा कति कति लाग्छ गाग्री भर्नलाई, यताउति आउने जाने यताउति गर्नलाई। अब त्यो के त्यो छोरोलाई पिठीमा बोकेर जाँदाखेरि पनि इनारमा अप्ठ्यारो हुन्थ्यो। त्यसो भएको हुनाले पटुकाले, अलि हलुका पटुकाले मलाई कम्मरमा बाँडेर कृष्णलाई त्यो दही उहरूलाई चोर्ने यताउति के गर्ला भनेर ऊ सजाय दिए जस्तै गरेर त्यो बाँडेर एउटा भुइँगलको त्यो ठाउँमा कहीँ कति चाहिँ के त्यो भर्याङबाट भर्याङमा नजाओस्, झ्यालबाट नहेरोस्, झ्यालबाट खस्ला यताउति के भनेर प्रिकसन लिएर त्यो बाँधिराख्ने।
ए
अब आमाले त गाडी लिएर गइहाल्नुहुन्छ होइन। त्यसपछि अब रुने कराउने त्यो सम्झना नि अब मफतमा त्यो मलाई उ गरिराखेको छ। त्यो बोकालाई चाहिँ बाख्रीलाई चाहिँ तपाईँको डोरीले उ गरिराखेको, डाम्लोले गरिराखेको जस्तो त्यो एउटा सम्झना के, त्यो मायाले त्यो सम्झ, त्यो चाहिँ त्यो 6-7 वर्षको उमेरसम्म पनि त्यस्तो किसिमको थियो।
सम्झिनै हुन्छ त्यो उमेरै सम्झिनुहुन्छ तपाईँ?
झ्यालबाट खस्ला, भर्याङबाट यो उ गर्ला, हो खस्ला यताउति भनेर ती आमाले गरिराख्ने एउटा सम्झना हो कि त्यस
ठिक छ। साथी सङ्गीहरूसँग कसरी समय बित्थ्यो? खेल्ने ओर्ने कसरी बित्थे? कस्तो थियो त्यतिखेर पाटन कस्तो थियो?
त्यो अहिलेको जस्तो त थिएन, त अहिलेको जस्तो त्यो बेला थिएन। अब त्यो अलिकति हुर्केपछि त उयो भोगटेहरूको भगुन्डो खेल्ने यताउति साधारण कुरो गाडी त छँदै छैन, गाडी त छँदै छैन, साइकलले उ गर्ला भने पनि छैन, घोडा आउला भने पनि छैन।
केटाकेटी जहाँ खेल्न गए पनि हुन्थ्यो, गाडीले किच्ला कहाँ होला, हराउला छेलिएला भन्ने केही छैन, खुल्ला मैदान।
हामी त गली गलीभित्र हुन्छ तपाईँको त्यस्तो घोडचढी हेरेर आउने कुरो पनि आएन त्यहाँ, केही थिएन। अनि लट्ठीकासहरू खेल्ने यताउति सानोतिनो खेल्नेहरू हो, भौतीहरू खेल्ने हो, टेलकासो खेल्ने हो, लुकामारी खेल्ने हो साथीहरूसँग। अनि अब आइमाईहरू चाहिँ प्याँ खेल्छ, प्याँच खेल्छ भने तपाईँको आफ्नै तरिकाको नेवार उनीहरूको त्यो हेरिराख्ने यताउति गर्ने। खुब खेल्यो भने अलिकति पछि बाघचाल खेल्ने, यसले जाने यताउति गर्ने मात्रै हो।
युवा अवस्था कस्तो थियो? कति रोमान्टिक थियो त्यतिखेरको जीवन?
युवा अवस्था कस्तो थियो? कति रोमान्टिक थियो त्यतिखेरको जीवन, लाइफ?
रोमान्टिक थिएन, रोमान्टिक थियो, तनेरीको त्यतिको थिएन।
तन्नेरी हुँदाखेरि केही उपद्रव पनि गर्नुभयो होला।
हजुर हजुर।
कल्चरली त एकदम रिच नेवारी समुदाय, चाड पर्व जात्रा।
चाड पर्व जात्रा त अब नेवारहरूको त भइ नै रहन्छन् तपाईँको, अरूहरूको जस्तै हामीहरूको पनि नेवारहरूको चाहिँ खास गरी मच्छेन्द्रनाथ, हामी पाटनको त मच्छेन्द्रनाथको ठुलो जात्रा हुन्छ, त्यो सबैले मानेको कुरो त्यो मच्छेन्द्रनाथको जात्रा हो। अब दसैँ त तिहार भनेको कुरो साधारण कुरै भयो, सबैले मान्ने नै भयो। अरू अरू तपाईँको अब घरमा कहिले श्राद्ध हुन्छ, कहिले के हुन्छ, यताउति दुई चारवटा फङ्सनहरू आइरहन्छ, इष्टमित्रहरू, छोरीबेटीहरू, अब आफ्नो चाहिँ फुपूहरू, यी सारा कुराहरू जमघट त भइरहन्छन् तपाईँको। त साधारण तरिकाले, ज्यादै ठुलो भव्य रूपले चाहिँ होइन, किन निम्न स्तरको छ समाज त्यो तरिकाले भएको हुनाले त्यतिको चाहिँ होइन।
आफ्नो जीवनमा अतीतमा आफूलाई सबैभन्दा मन परेको कुनै कालखण्ड समय सम्झिनु भयो भने कुनलाई बढी सम्झिनुहुन्छ?
एउटा जीवन एउटा नयाँ मोड ल्याएको त मदन पुरस्कार थापेकै हो होइन। हुन त जागिर खाँदाखेरि पनि एउटा जब जागिरै भयो भन्ने कुरा त्यो पनि एउटा नयाँ त्यो बेला पनि आयो। विद्यार्थी जीवनसम्म त अलि दुःखै भयो तपाईँको होइन, किताब किन्न चाहिँ गाह्रो हुन्छ, किताब किन्न नसक्ने अवस्था छ, सारा कुरा चाहिँ यताउति हुन्छन्। घरको आर्थिक अवस्था त्यतिको थिएन। अब पिताजीहरूले थोरै एउटा कारिन्दाको उसबाट यताउति कमाएर यताउति गरेर पालन पोषण गरिराख्नु भएको छ। त्यस्तो किसिमको केही नभएको, कहीँ कहीँ ट्युसन स्युसन गएर पढ्ने त्यो पनि नभएको, ज्यादै दुःख गरेर ज्यादै अब त्यो छोरोलाई एउटा केही न केही शिक्षा दिउँ, शिक्षा दिलाइदिउँ भन्ने कुरोमा पिताजीको त्यो ध्याउन भएको हुनाले त्यतैबाट चाहिँ गरेको हुनाले विशेष यताउति फर्स्ट बाई हुने कुरो पनि आएन, second boy, third boy, fourth बाईसम्म पनि भएन। जहिले पनि स्कुलमा पनि ब्याक बेन्चमा सबभन्दा पछिल्तिर बस्नुपर्ने, पाठ सुनाउन चाहिँ गाह्रो, जहिले पनि कुटाइ खानुपर्ने त्यो अवस्था आउँथ्यो त्यो बेला।
हो।
एक त तपाईँ म चाहिँ पाटनबाट दरबार स्कुल पढ्न जाँदाखेरि त अलिकति आपत्ति हुन्थ्यो, आते जाते नै तपाईँको 2 घन्टा लाग्छ, 1 घन्टा जायो 1 घन्टा आयो, अब कुन बेला कहाँ पढ्ने के गर्ने, त्यो गर्दाखेरि बडो दुःख भयो। त जस्तो कहाँ खाजा पनि के दिन्थ्यो अरे, कहिले 1 पैसा दिन्थ्यो, कहिले 2 पैसा दिन्थ्यो नि, त्यो बेला त्यो 2 पैसाको मनभोग सनभोग हलुवा सलुवा किन्यो खायो यति हो।
अनि खाजा बोकेर आइन्थ्यो होला घरबाट, मकैसकै भुटेर के लिएर आइन्थ्यो?
त्यस्तो किसिमको पुग्छ नि, 2 पैसा दियो भने हलुवा नै पुग्छ नि, तपाईँ पेटभरि खानु पुग्छ, त्यो बेला हलुवा पाइन्छ तपाईँको।
त्यो एक पैसा दुई पैसाले के के आउँथ्यो? के के आउँथ्यो? हलुवा पाइन्थ्यो, हलुवाई पसलहरू थिए,
अनि त्यो चना हुन्छ, चाना भुटेको चाना, घिउमा भुटिराखेको चाना, त्यो ल 1 पैसा दियो भने एक मुठी चाहिँ दिन्छु, अब त्यही खा, त्यति हो खायो।
बाक्लै थिए पसलहरू त्यतिखेर।
पसल के बाक्लै थिएन, बाक्लो त्यस्तो थिएन। अहिले तपाईँको के अरे कमलमणिले मजलिस घर भनेर चाहिँ हिमालमा चाहिँ सिरिज निकालिराखेको छ नि। म भन्दा जुनियर हो, ऊभन्दा म चाहिँ 3-4 वर्षको सिनियर होला दरबार स्कुलको। उनले त्यो मजलिस घरको साह्रो कुरा लेखिराखेको छ नि है, मजलिस घरको वरिपरिको मजलिस घर भने दरबार स्कुलमा जोडिएको त्यसैको सेरोफेरोको साह्रो कुरा बयान गरिराखेको छ। अब त्यो बेला हलवाईको पसल भनेको त्यो हलुवा खान पाइने, चना खान पाइने, 1-2 पसल मात्र थियो, पसलै थिएन तपाईँको। त्यो हलुवा पनि
तपाईँले देखेका कुराहरूको त करिब करिब अब कतिको त अवशेष पनि छैन, कति कतिका थोरै अवशेषहरू बाँकी होला।
छैन।
टोटल नै अर्कै पुरै इमेज, त्यो चित्र सबै नै परिवर्तन भयो होइन? केही केही ठुला
अब त्यो समयले त गऱ्यो नि धेरै कुरा चेन्ज भयो नि, अब धेरै कुरा चेन्ज भयो नि।
साक्षी हुनुहुन्छ धेरै कुराको। मलाई एउटा कुरा, तपाईँ यो नेपाली लोक संस्कृतिको अध्ययनको सिलसिलामा, एउटा जागिरको सिलसिलामा तपाईँले जुन हाम्रो लोक संस्कृति प्रकाशन गर्नुभयो र जुन जहाँबाट सुरु भयो तपाईँको मदन पुरस्कार प्राप्त गर्ने क्रम, त्यो तपाईँले 3 चोटि जित्नुभयो र अघि मैले भने ह्याट्रिक गर्नुभयो। तपाईँले आफूले पनि भन्नुभयो एक किसिमको त जीवनको टर्निङ पोइन्ट पनि थियो भनेर। त्यस पछाडि त तपाईँले यस्तो लत लाग्यो कि तपाईँ लोक संस्कृतिको खोजीमा त कर्णालीसम्म पुग्नुभयो होइन?
कर्णालीसम्म पुगेँ। कर्णाली पुग्नुको त अलिकति अर्को कुरो छ। कर्णाली
आज यो देशका धेरै नीति निर्माताहरू, धेरै देश बुझे भन्ने मान्छेहरू, धेरै मान्छेहरू आजको दिन पनि कर्णाली पुगेका छैनन् र त्यहाँको जीवन लोक संस्कृति कस्तो छ भने थाहा छैन।
हो म 27 सालमा पुगेको, म मात्रै होइन, मैले टिमै लिएर गएको, 27 साल टिमै लिएर गएको।
27 सालमा। र त्यो आजको दिनमा पनि सबैभन्दा विकट र दुर्गम मानिन्छ त्यो क्षेत्र।
के टिमै
तपाईँ त्यो बेला जाँदाखेरि कस्तो थियो?
मानिस त्यही भन्छु। त्यो जुन बेला चाहिँ मैले त्यो टिम लिएर गएँ नि, त्यो त्यहाँ जानुको पनि एउटा ठुलो कारण छ, अनेक किसिमको चाहिँ त्यो कल्चरको निम्ति त्यो जानुको पनि त्यो बेला के थियो भने केदारमान बेठेजी कुलपति हुनु हो, र उनले भएपछि हामी चाहिँ एसोसिएट मेम्बर, माने प्राज्ञ त प्राज्ञ सहसदस्यको रूपमा, फुल चाहिँ होइन।
हो, हजुर।
गर्दाखेरि उनले एउटा कल्चरको निम्ति के नयाँ कुरो गर्न खोजेको थियो। त्यो बेला उनले सबै मान्छेलाई बोलाएर, कल्चर सम्बन्धी काम गर्ने मान्छेलाई बोलाएर के भन्नुभयो भने, जस्तो सूर्यविक्रम गेवालीज्यूलाई उहाँले भन्नुभयो तपाईँ के काम गर्नुहुन्छ कल्चरमा भन्दाखेरि, म त नेसनल हिस्ट्री, यति बेला नेपालको नेसनल हिस्ट्री चाहिँ छैन, गोर्खाको होला, यो मल्लहरूको होला, भक्तपुरको होला, पाटनको होला, काठमाडौँको होला, मल्ल पिरियडको होला, कहीँ कतै यताउतिको 22-24कै होला, तर मेचेरीदेखि महाकालीसम्म जोड्ने, सम्पूर्ण नेपालीहरू जोड्ने त्यो इतिहास एउटा नेसनल हिस्ट्रीको त चाहियो नि। कमसेकम एक भोलुम, दुई भोलुम, तिन भोलुम गरेर तिन चारवटा भोलुम गरेर कमसेकम दुई भोलुम मात्रै गऱ्यो भने एउटा नेसनल हिस्ट्री चाहिँ चाहियो। अब त्रिभुवन युनिभर्सिटीको इतिहास डिपार्टमेन्ट हिस्ट्री छ, पठन पाठन भइराखेको छ, तर नेपालको नेसनल हिस्ट्री चाहिँ छैन। इतिहास संशोधन होला, उनीहरू खोजी गरिराखेको होला, तर हिस्ट्री त राष्ट्रिय इतिहास त छैन। त्यसैले त्यो इतिहास चाहिँ बनाउनु पायो भने त्यो कल्चरको निमित्त इतिहास चाहिँ आउँछ। त्यो एउटा हामी गरौँ पहिलो भन्दाखेरि उनलाई त्यो प्रोजेक्ट उहाँको ठिक छ तपाईँ गर्नुहोस् भनेर भने, तर उनले त्यो चाहिँ कम्प्लिट गर्न पनि पाएन। त्यो अधुरोको अधुरो चाहिँ आजसम्म पनि नेसनल हिस्ट्री तपाईँ पाउनुहुन्न। कमसेकम दुईवटा नेसनल भोल्युम हामीहरूको भइदिएको अझ हामी कति इतिहासको हाम्रो चाहिँ हराइराखेका होइन, उपेक्षित रूपमा रहेका सारा कुराहरू एक ठाउँमा राखेर जे जस्तो त्यति त गर्न सक्नु पर्थ्यो नि। त्यो दृष्टिकोण, त्यो प्रोजेक्ट अझसम्म पनि त्यत्तिकै ओइलाइराख्यो, उपेक्षित रूपमा आइराख्यो, नेसनल हिस्ट्री छैन तपाईँको। त्यो अवस्था थियो। त्यसैले उनले कबुल त गरे, तर उनको अवधि कार्यावधि पनि सकियो, उनले त्यो छोडे, त्यसै अधुरो अपुरो भयो, आजसम्म पनि अधुरो भयो। यो 2026 सालको कुरो हो। त्यसपछि तपाईँको अर्को विद्वानलाई त्यो बेलाका प्राध्यापक चुडानाथ भट्टराईजी हुनुहुन्थ्यो, उहाँले सोध्नु भने कल्चर त भन्नुभयो, त्यो कल्चरमा फिलोसफी नै भएन, दर्शन नै भएन भने त के को कल्चर हुन्छ? हामी पशुपतिलाई मान्छौँ आराध्य देवको रूपमा, गुहेश्वरलाई शक्तिको रूपमा मान्छौँ, तर पशुपति क्या हो, गुहेश्वरी क्या हो, उनीहरूको फिलोसफी क्या हो, त्यो पाशुपत दर्शन होला, शाक्त सम्प्रदायको होला, त यी कुराहरू नै फिलोसफी नै गुम भयो भने त के हुन्छ, कल्चर के हुन्छ?
आजको समस्या त्यही होइन, आजको समस्या त्यही होइन, त्यो त्यही त्यसैको दर्शन नबुझेको कारणले गर्दा आज धर्म परिवर्तन यति धेरै।
त्यो आउँदैछु, त्यही आउँदैछु, उनको भने राख्दैछु। त्यसैले यो कल्चरमा निम्ति फिलोसफी चाहिन्छ। म फिलोसफीतिर लाग्छु। पहिले षड्दर्शन चल्छ। षड्दर्शन भन्दाखेरि वेदान्त भयो, बौद्ध दर्शन भयो, वेदान्त दर्शन भयो, मीमांसा भयो, योग भयो, साङ्ख्य भयो, यस्तै किसिमको छवटा दर्शनको म गर्छु। त्यसपछि यहाँको हाम्रो पाशुपत दर्शन या अरू अरू यहाँको शाक्त सम्प्रदाय इत्यादिको दर्शन सर्शन म गर्छु। यो मलाई दियो भने यो राम्रो काम हो, तपाईँले गर्नुहोस् भनेर उनलाई दिएँ। त उनले त ऊ त सद्दर्शनाचार्य भन्दाखेरि छवटा दर्शन उनले पढेको विषय थियो, उनले त्यसलाई नेपालीमा अनुवाद गरेर त्यो दिए, उनले नगरेको होइन, उनले चाहिँ काम गरे, फिलोसफी चाहिँ उनले ल्याए एउटा। त्यसबाट पनि कल्चरको निम्ति त्यो फिलोसफी स्वात्तै आयो। पछि उनले पाशुपत दर्शन पनि लेखे। म त्यो चाहिँ उनले उनको योगदान, उनको कृतिको निम्ति त हामीले मान्नै पर्छ। किन कल्चर भनेको कुरो कमसेकम खालि माया पिरती नाचगान र गीत गाउँदै र लोककथा मात्र होइन, यी सारा कुराहरूको जुन फिलोसफी पनि चाहिन्छ भन्ने कुरो त उनले त्यो बेला राम्रै कुरा गर्नुभयो र उनले त्यो काम पनि गरे। अर्को कुरो थियो तपाईँ त्यो बेला धर्मराज थापा पनि यी पनि हुनुहुन्थ्यो सदस्य, सहसदस्य हामी सँगसँगै। त उनले भने कि अब त्यो बेला पञ्चायतीको जमाना थियो, अब पञ्चायतीको गीत चाहिँ उहाँले लेख्ने, त्यो गीत चाहिँ प्रचार गर्ने पञ्चायतीको। अनि उनले एउटा पल्टन खडा गरे यो गाइनेहरूको। उनी पोखराको मान्छे भएको हुनाले पोखराको त्यो बाटुलीचौरका गाइने जति पनि ल्याए, त्यतिले नपुगेर गोर्खा गाइनेले पनि ल्याए, 30-35 जना तपाईँको गाइनेर ल्याएर अब लोकगीतको रिसर्च पनि गर्ने, गीत पनि टिप्ने, पञ्चायती गीत पनि प्रचार गर्ने, दोहोरी काम चाहिँ त्यो भएर उनले गर्दाखेरि ल हुन्छ त्यही तपाईँ गर्नुहोस्, त्यो पनि हाम्रो लोक संस्कृति हो भनेर त्यो उनीहरूले लायो।
हजुर।
त्यसपछि मलाई सोद्धाखेरि अब म के भन्नु त्यहाँ, हुन त मैले पनि अब लोकगीतबाट सुरु गरेको लाइफमा होइन, अब धर्मराजीले गरिसकेपछि डुप्लिकेट किन गरेँ, उनले पनि उही काम गरे, म पनि उही काममा लाग्ने, उनको त गाउँघर छ, म त सहरी मान्छे भयो, सहरी मान्छेले गाउँघरमा नभएको भने त्यो काम चाहिँ नहुने भयो।
त्यसपछि मैले एउटा प्रोजेक्ट यसो विचार गरेर एउटा प्रोजेक्ट दिउँ भनेर म चाहिँ यो नेपाली भाषाको व्युत्पत्ति थलो सिन्जा खोला भन्ने चाहिँ अहिले आइराखेको छ, प्रचारमा आइराखेको, त्यो सिन्जा खोला उपत्यकामा गएर लोक संस्कृति सर्वेक्षण गर्छु भनेपछि हास्यास्पद भयो, त्यो हुनै नसकेको। एक त मलाई उहाँहरूले प्रश्न गरे सर्वज्ञ हो तपाईँ भनेर भन्यो, सर्वज्ञ त होइन, मैले त लोकगीत मात्रै, एउटा लोक गीत सङ्कलन गर्ने मान्छेले त्यो सिन्जा खोलामा गएर कस्तो सर्वेक्षण गर्ला तपाईँले? त्यसो भए मैले एउटा प्रोजेक्ट दिनु खोजिराखेको छु। मैले त्यो कुरो मुख्य कुरो त्यो हो, त्यो नेपाली भाषाको व्युत्पत्ति थलो हो कि होइन? त्यो व्युत्पत्ति थलो हो भने एउटा कम्पेरिटिभ स्टडी त गर्न सकिन्छ नि भाषाको निम्ति पनि। त्यहाँको कल्चर के छ त्यहाँको मान्छेहरूको, यहाँको र त्यहाँको अलिक फरक पनि होला, हरेक कुरा हुनसक्छ, त्यो त गर्न सकिन्छ नि भन्दाखेरि पहिले त स्वीकृत भएन। पछि अब यो मान्छे ज्यादा जिद्दी गर्यो, अब उसले जान देऊ नि त जे होला त्यो त्यत्रो दुर्गम क्षेत्रमा त्यत्रो सारा कुरा भनेर भनेपछि अनि त्यो मेरो प्रोजेक्ट चाहिँ स्वीकृत
तपाईँलाई लोभाएको चाहिँ नेपालीहरूको खस भाषाको उत्पत्ति स्थल भनेर
भएपछि अनि मैले त्यो बेला प्राज्ञहरू त बनारस जान्थे किताब छपाउन, भाषण शासन गर्ने पर्ने, दार्जिलिङ कालिम्पोङ जान्थे गोष्ठीहरू भाग लिन। अन्त त त्यो कहीँ जाने होइन, प्राज्ञ भएर अफिसमै बस्ने होइन। मैले अब गरेँ। अब त्यो दुर्गम क्षेत्रमा पनि महादुर्गम क्षेत्र कर्णाली अञ्चलको पनि त्यो क्षेत्रमा गएर सर्वे गर्न जान्छु भन्दाखेरि त अलिकति गजब भयो।
कति दिन लागेको थियो हिँडेर जानलाई?
पक्नु त त्यो कुरा आउँदैछ।
तर समय धेरै छ सर, हामीसँग कम छ।
त्यसपछि मैले चारजना मान्छे अरू लिएँ। एकजना कल्चर एन्थ्रोपोलोजिस्ट बिहारी कृष्ण श्रेष्ठ, एकजना जियोग्राफर श्री जङ्गबहादुर सिंह, एकजना तपाईँको भाषाविद चुडामणि बन्धु, चुडामणि बन्धुलाई त्रिभुवन युनिभर्सिटीको नेपाली विभागबाट ल्याएँ। बिहारी कृष्ण श्रेष्ठलाई चाहिँ तपाईँको पञ्चायत कालको ट्रेनिङ सेन्टर थियो बिर्ता मोडमा झापाको, त्यहाँको पञ्चायत त्यहाँबाट उसमा काजमा ल्याएँ गृह मन्त्रालयको तर्फबाट। अनि एउटा जियोग्राफरलाई चाहिँ प्लानिङबाट योजना आयोगबाट लिएर आएँ। अनि एकजना अर्को फोकलोरिस्ट चाहिँ प्रदीप रिमाल राखेर म आफै भएर मेरी नेतृत्वमा त्यहाँ गएर हामी 4-5 महिना बसेर 5जनाले 5वटा volume all interrelated with culture, मैले चाहिँ हिस्टोरिकल इम्प्याक्ट, ऐतिहासिकको इतिहास के प्रभाव पर्छ भन्ने कुरो त्यो च्याप्टर मैले लेखेँ। एकजनाले तपाईँको भौगोलिक प्रभाव त्यहाँको कल्चरमा के कस्तो प्रभाव छ सम्पूर्ण भूगोलको उसले विचार गर्यो। एन्थ्रोपोलोजिस्टले त्यहाँको सोसियो इकोनोमिक सामाजिक आर्थिक जनजीवन कस्तो रहेछ उनीहरूको कल्चरमा उनले गर्यो। अनि त्यहाँको भाषाको बारेमा त्यो बेलाको भाषा भानुभक्तभन्दा अगाडिको त्यो ज्यादै अगाडिको तपाईँको पुण्यमल्लको पालाको 13औं 14औं शताब्दीको त्यो बेलाकोदेखि लिएर भाषाको अध्ययन गरेर उनले चुडामणि बन्नेले the linguistic impact on culture त्यो गरे। अनि अर्कोले चाहिँ फोकलोर भनेको लोककथा, लोकगीत, त्यहाँका धामी धर्म सम्पदा इत्यादि इत्यादि रीतिथिति अग्रम बग्रम जम्मै गरेर 5जनाले गरेपछि ती 5जनाले पनि पछि त्यो मदन पुरस्कार पाएको थियो।
संयुक्त मदन पुरस्कार पाए।
त्यो तरिकाले काम गर्दाखेरि त्यहाँ गएको दुःख त दुःख भयो नि तपाईँको उहीँ बसेर गर्नु। त्यो बेला त्यहाँको अञ्चल आर्टिस्ट बद्री विक्रम थापा हुनुहुन्थ्यो, उनले त भन्थ्यो तपाईँहरू किन आउनु भयो यो काम, यहाँ हुनै सक्दैन यस्तो काम, यो ठाउँमा पनि यस्तो काम हुनसक्छ, तपाईँ मफ्त दुःख पाउनुभयो भनेर भनेको थियो। आइहाल्यो जस्तै जे भए पनि मद्दत गर्नु पऱ्यो। अरू मद्दत म के गर्न सक्छु, एकजना मान्छे बाटो देखाउने मान्छे दिन्छु भन्दा एकजना बाटोमा देखाउने मान्छे थिए। अनि जुम्ला खलङ्गाबाट 2 दिन ल्याएर सिन्जा खोला उपत्यकामा गएँ। त्यहाँ गएपछि त्यहाँको पनि मान्छेहरूले पनि अब यिनीहरूले के कति पैसा लिएर आएका छन् यति भनेर छमछम त गरे होइन, हामीहरूलाई चाहिँ अब यिनीहरू के के गर्ने भने पछि अब 5जनाको टिम वर्क र 5जना मान्छेले जुन भिजन छ जुन मिसन लिएर गएको थियो उनीहरूले बुझेपछि उनीहरू सबैले मद्दत गरे, आफ्नो आफ्नो क्षेत्रबाट मद्दत गरेपछि अनि हामीहरूको त्यो 5वटा भोल्युम तयार भएको।
तपाईँले यसरी जसरी देश देख्नुभयो, राजधानीको बदलिँदो ऊ देख्नुभयो, सबैलाई बुझ्ने गरी तपाईँ आफूले बुझेको चाहिँ के हो? नेपालको कला संस्कृति अरूभन्दा कति पृथक, कति धनी, कति मौलिक?
तपाईँले यसरी जसरी देश देख्नुभयो, राजधानीको बदलिँदो ऊ देख्नुभयो, सबैलाई बुझ्ने गरी तपाईँ आफूले बुझेको चाहिँ के हो? नेपालको कला संस्कृति अरूभन्दा कति पृथक, कति धनी, कति मौलिक, कति राम्रा पक्ष, कति नराम्रा पक्ष,
अब यो विषयमा चाहिँ अरूले जे जे भने पनि we are rich in culture, specially in folk culture. लोक संस्कृतिमा, लोक कलामा, लोक संस्कृतिमा नेपाल धेरै नै धनी छ।
त्यो भनेको के?
त्यो धनीको भनेको मतलब के हो भने, यो भनेको के हो भने यदि यो हाम्रो मेचीदेखि महाकालीसम्मको एउटै भाषा बोल्ने, एउटै थितिरीति, एउटै संस्कृति भएका मान्छेहरू भइदिएको भए यो कुरो थिएन।
त्यो लोक कला लोक संस्कृति भनेको
अब यहाँ चाहिँ तपाईँको के हो भने मेचीदेखि महाकालीसम्म जाने कि 100भन्दा बढी भाषाको कुरा, मातृभाषा हुने भयो, 100भन्दा बढी चाहिँ जाति जनजातिका मान्छेहरू आए। त यी जुन तपाईँको कल्चरल डाइभर्सिटी फिँजिएको छ, ती कल्चरल डाइभर्सिटीमा तपाईँको एउटा नेसनल युनिटी भइदिएको भए आजभोलिको जस्तो यो 4 वर्ष बिताएर पनि संविधान बनाउन नसक्ने स्थिति आउने थिएन तपाईँको। पोलिटिकली र लिङ्ग्विस्टिकली मात्रै दिएन, कल्चरलीको कुरा कसैले गरेन। कल्चरली we are United त्यो कुरो चाहिँ गरेन, एकले अर्कोलाई बुझ्नै सकेन। गुरुङले नेवारले बुझ्न सकेन, नेवारले चाहिँ बाहुनले बुझ्न सकेन। बाहिर त हुन्छ, तर भित्र जुन कल्चरली चाहिँ we are United भन्ने कुरो, यो सांस्कृतिक विविधतामा हामीहरूको राष्ट्रिय एकता छ भन्ने कुरोलाई गर्न नसक्दाखेरि त्यो कल्चरको समावेशीकरण चाहिँ हुन सकेन, एकले अर्कोलाई बुझ्न नसक्ने, सह अस्तित्व कायम गर्न सकेन। जब चाहिँ समावेशी पनि भएन, सह अस्तित्व पनि भएन भने त त्यो सहमति त कायमै भएन तपाईँको। जहिले पनि डिपर भयो, त्यो डिपर भयो।
त्यो चाहिँ पछि आएको परिस्थिति हो कि पहिलेदेखि नै त्यो समस्या थियो? पहिले त यी सबै जात जाति मिलेर बसेका थिए भन्ने भनाइ थियो होइन?
पहिलाको त त्यो पहिले नहुने कारण त उपेक्षित थियो नि तपाईँको। जुम्ला त तपाईँ कर्णाली अञ्चल त यसरी उपेक्षित थियो कि तपाईँको बयानै छैन, उनीहरू उठ्नै सक्दैन। जब हाम्रो पाँच भोल्युम रिपोर्ट आए त्यसपछि त्यहाँका तपाईँको इलाइट क्लासहरू, त्यहाँको एडुकेटेड क्लासहरू, त्यहाँका पण्डितहरू साह्रोको आँखा खोले, ओहो यो एकाडेमीले जुन एउटा 5 भोल्युम हाम्रै एउटा सिन्जाखोला उपत्यकाको एउटा केस स्टडीको रूपमा त्यो जम्मै कर्णाली अञ्चलको त हामी घुम्न सकेकै थिएन नि तपाईँको। त्यहीँ बसेर हामीले एउटा नमुनाको रूपमा काम सुरु गरेको। त्यो कल्चरले त उनीहरूले थाहा पाए, ओहो हाम्रो कल्चर त हामी यति माथि रहेछ, हाम्रो इतिहास यति माथि पुगेको रहेछ। यी सारा कुरा भएपछि त, किनभने मैले पनि त्यो उसको पढेको थिएँ गुसेप तुचीको इटालीको, जसले तपाईँको 10 वटी यो हिमालयन ट्रान्स हिमालयनको सर्वे गरेका थिए। त्यो उनको डिस्कभरी अफ नेपालको जुन थियो, नेपाल परेको थियो, उनले एक ठाउँ भनेको थियो जुम्लाको त्यो सिन्जा खोलालाई लिएर the empire of the Malla empire, माने the Mallas of the Sinja Khola उपत्यका, the Malla empire was greater than my country Italy भन्थ्यो। त ती सपोर्टमा उसले कल्चरको कुरा गरे। त्यो कल्चरको कुरा गरेको थियो उसले माइक्रोनेसियन कल्चर, यो जुन तपाईँको ओसनियाको, अस्ट्रेलियाको, न्युजिल्यान्डको यी कल्चर उनीहरूको छ, तिनीहरूको जुन प्रिमिटिभ कल्चर त्यस्तै प्रिमिटिभ कल्चर यहाँ पनि रहेछ भनेर कम्पेरिटिभ स्टडी गर्थ्यो।
अझ कतिपय केसमा त कति कल्चरहरू त युनिकनेस पनि छ होइन, डाइभर्सिटी होला।
युनिकनेस हो, त्यही त
तपाईँले भने जस्तै कति ठाउँमा मान्छेको अरू कुनै भूभागमा पनि मिल्दोजुल्दो पाइयो भन्ने एउटा कुरा हो, तर कति धेरै कल्चरल कुराहरू त युनिकनेस छैन हाम्रो यहाँको।
पाइयो। अब त्यति भएपछि अनि त्यसपछि हामी कन्क्लुजनमा के आयो भने कमसेकम यो मुलुकमा यो कल्चर सर्वे चाहिँ हुनैपर्छ। हरेकको कल्चर सर्वे गरेर यो कल्चर डाइभर्सिटीमा हामीले एउटा कल्चर युनिटी ल्याउनु पर्यो, यो नेसनल युनिटी ल्याउनु पर्यो। यति ल्याएको खण्डमा समावेशी हुन्छ, सह अस्तित्व कायम हुन्छ, अनि सहमति त अटोमेटिकली आउँछ। एकले अर्कोलाई बुझेपछि त सहमति त भइहाल्यो, एकले अर्कोलाई बुझ्न नसकेखेरि पो त अलि विमति आइराखेको छ, एकले अर्कोलाई बुझिदिएपछि सहमति भइहाल्यो।
तपाईँ सुझाउनुहुन्छ यो जुन
कति गाह्रो कुरा हो। त्यसपछि उनीहरू जागरुक भए, अहिले उनीहरू कराए, अलि धेरै उठे। त्योभन्दा अगाडि त उनीहरू डिप्रेस थिए।
हो त्यसकारण एक्ज्याक्ट। अब धेरै मान्छेले चाहिँ के भन्छन् भने पछि कसैले भाँड्दै यस्तो भएको भन्छन्, तर त्यो होइन, पहिलेदेखि नै त्यो एउटा सामान्य जसता हुन्छ नि, अथवा त्यो एक किसिमको ब्लेन्ड चाहिँ थिएन भन्ने कुरा होइन, ब्लेन्डेड थिएन।
होइन
तपाईँ अब यो आजको दिनमा तपाईँ एउटा संस्कृतिविद, तपाईँले त केही सद्बुद्धि दिनुहुन्छ नि त, यो उमेरमा कुनै सद्बुद्धि दिनुहोस् शासकहरूलाई अथवा यो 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 जातीय अथवा सांस्कृतिक नारा लगाउने मान्छेहरूलाई त्यो मिलन बिन्दु के छ, के गर्दाखेरि हामीले नेपालको लोक संस्कृतिलाई जगेर्ना गर्न सक्छौँ र ती समुदायका मान्छेहरूलाई उपयुक्त सम्मान गर्न सक्छौँ भन्नका लागि तपाईँको सुझाव।
शासकहरूलाई त अब खै म जस्तो मान्छेले के मिलन बिलन त सबभन्दा मुख्य कुरो त यो कल्चर डाइभर्सिटी जुन एउटा सांस्कृतिक विविधता छ हामीहरूको, त्यो सांस्कृतिक विविधतामा नै यो अब यो फुलबारी नै हो, फुलबारीमा सेतो फुल मात्र गुलाबको भए पनि भएन, रातो मात्र भए पनि भयो, रातो निलो हरियो गुलाब सारा कुरा भयो, जति जति राम्रो हुन्छ त्यो फुलबारी जति राम्रो हुन्छ त्यही कुरालाई त्यो ईश्वरले दिएको, प्रकृतिले दिएको यो सांस्कृतिक विविधता, त्यो सांस्कृतिक विविधतामा एउटा नेसनल युनिटी, जो हामी नेपाली, यस कल्चरै हाम्रो नेपाली, देशै हामी नेपाली, हाम्रो सारा नेपाली भने त्यो सद्बुद्धि सबैले पाएको भए त एकले अर्कोलाई संहिता दिएर के हुने हो र, नदिएर के हुने हो र, एकले अर्कोलाई जे भने पनि के हुने हो, जम्मै हामी नेपाली भन्ने भावना आएर गयो।
सबैले बराबर पानी र मल पाउनु पर्यो।
त्यो गर्नको निम्ति त सबको ब्याकग्राउन्ड त छ, त्यो ब्याकग्राउन्डमा एकले अर्कोलाई चाहिँ सम्मान त गर्नु पर्यो। एकको कल्चरले अर्को कल्चरलाई, राउटेको पनि कल्चर छ, राउटेलाई पनि हामीले के त्यो राउटे त चाहिँ नोम्याडिक लाइफमा बिताउने भने उसलाई अहिले उपेक्षित गर्न त मिल्दैन होइन।
बिल्कुल
उसको पनि दुईवटा भए पनि उसको पनि उखान होला, दुईवटा भए पनि उसको पनि लोकगीत होला, दुईवटा भए पनि उसको पनि त्यो रीतिथिति उसको पनि आफ्नै नियम त होला। त्यो इसाराले कल्चर डाइभर्सिटी जुन छ त्यो कल्चर डाइभर्सिटीमा एउटा नेसनल युनिटी ल्याएर that should be use for the development of the nation, राष्ट्रको निम्ति त्यसको सदुपयोग गर्नु पर्यो। त्यो पावर चाहिँ चाहियो, त्यो दृष्टिकोण चाहिँ विचार गरिएन।
ठिक छ,
अब कल्चर पोलिसी आयो 2067 सालमा, म पनि त्यो मेम्बर थिएँ, त्यो कल्चर पोलिसी चाहिँ लागू भएन, गर्नु त गरे निकाले। त्यो कल्चर पोलिसी बमोजिम यो कल्चर डाइभर्सिटीलाई आधारमा मुलुकको सारा कल्चरको रक्षा गर्नको निम्ति त्यो के काम त गर्नु पर्यो नि, त्यो तरिकाले भयो नि।
ठिक छ।
अब नाम मात्रै भएर पनि भएन, नीति मात्रै भएर पनि भएन, त्यसको निम्ति सारा कुरा गर्नु पर्यो। एउटा मेन चिज चाहिँ मिसिङ त्यो भयो। त्यसो भएको हुनाले अब अलिकति आलङ्कारिक रूपले भन्ने हो भने त 601 जना तपाईँको सभासदहरूको विजयादशमीले उहाँहरूको घैँटोमा घाम लागोस्, सबैले बुझोस् कि यो सहमति कायम गरेर नयाँ संविधान दिएको खण्डमा कमसेकम राष्ट्रको निम्ति त्योभन्दा ठुलो उपलब्धि के होला, सबभन्दा ठुलो राष्ट्रिय उपलब्धि त्यही हुनेछ। त्यो हामीले विचार गर्न नसकेको त्यो हो।
होइन, तर चाहना त सबैको हो, तर कति बुझिया छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। अब समय सिद्धियो, तपाईँ सत्यमोहन सर धेरै कुरा गर्न मन थियो तर सीमा हुन्छ जहिले पनि समयको, जहिले कुरा अलिक मिठो हुन थाले त्यतिखेर अनि मलाई सङ्केत दिन्छन् साथीहरूले, बाध्यता छ। जाने बेलामा तपाईँले सङ्कलन गरेका मैले धेरै मञ्चहरूमा तपाईँले बडो भाका हालेर गीत गाएको सुनेको छु, बडा राम्रा शब्दहरू। त्यसैले बिट मारौँ, एउटा दुईटा मिठो सम्झेको सङ्कलन याद छ भने कुनै सुनाइदिनुहुन्छ?
जुन बेला म चाहिँ 2000 साल 2001 सालतिरको जुन बेला गाउँघरमा काम गर्न गइराखेका थिएँ, त्यो बेला दोस्रो विश्वयुद्धको समय थियो, 1938तिरको समय थियो। त्यो बेला गल्लाहरू आउँथे, गाउँघरको केटाहरू जति जम्मैले लिएर जान्थे, जम्मै यङहरूलाई जति लिएर जान्थे, गाउँघरमा बुढाबुढी र खालि आइमाईहरू मात्रै हुन्थे। त्यो उनीहरूको मनमा कस्तो पिर पऱ्यो होला है, लोग्ने मान्छे जति जम्मै गयो आजभोलिको हिसाबले भन्दाखेरि त एकदम कस्तो कस्तो लाग्ला होइन। त्यो बेला त्यो आइमाईहरूको मनमा कस्तो आयो, गाई पाल्यो रेलीमाई वनको बाघलाई, छोरो पाल्यो रेलीमाई जर्मनको धावालाई। जर्मनको धावा भने जर्मनको युद्ध, जर्मनसँग लडाइँ भइरहेको थियो नि त्यो। त्यो कसरी आयो उनीहरूमा त्यो इन्टरनेसनल गाउँघरको कुरो छ, इन्टरनेसनल फिल्डमा जान्छ, वार फ्रन्टमा जान्छ, उसको छोरो उसको लोग्ने को छ वार फ्रन्टमा गइराखेको थियो। त्यसैले गाई पाल्यो वनको बाघलाई ठिक्क, छोरो पाल्यो जर्मनको धावालाई ठिक्क। अरे तिनीहरूको दुःख हेर्नुहोस्, त्यो त्यो भित्री त्यो कति पासी ठिक छ।
कति मार्मिक।
अनि त्यो भन्छ, अनि त्यसपछि नकरा वनका न्याउली तिमी भन्दा म छैन बैरागी। त्यो न्याउली चरीले न्याउ गरिरहेको, नकरा रेलीमाई, नकरा रेलीमाई वनका न्याउली, मेरो माया रेलीमाई तिमी भन्दा म छु नि बैरागी।
भागैमा भनिदिनुहोस्, भागैमा भनिदिनुहोस् न।
ए यस्तो गीत।
ओहो,
अब साहित्यिक कुराले गर्ने भयो भने बरेर पिपल रोपेको ठाउँमा कसले हाल्दा चौतारी, यो दुखी जिउको मन बुझाइदिने को होला अवतारी, ए आजभोलि किन हो किन मन त मेरो डाँडाको बतास भन्छ। यति यति राम्रो भावनाहरू त्यो सेली र किटले त कल्पना गरेर इमोसन उसले पोख्यो होला, त्यो गाउँघरको मान्छेले अटोमेटिकली त्यो इमोसन ल्याएर राखेको छ।
नस, बिल्कुल बिल्कुल बिल्कुल
बर र पिपल त गाउँघरमा चाहिँ तपाईँको एउटा सिस्टमै भयो, त्यो बर पनि रोप्यो पिपल पनि रोप्यो, चौतारी कसले बनाइदिने भन्छ, दुखी जिउको मन बुझाइदिने को होला अवतारी भन्छ, राइम त मिलाउँछ नि त, अनुप्रास मिलाउँछ र भन्छ।
बिल्कुल, ह ह,
अनि कसको स्थिति मनोविश्लेषण गरेर के भन्छ, आजभोलि किन हो किन हो मन त मेरो डाँडाको बतास एकदम चञ्चल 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 भइरहेको यस्तो छ जीवन भन्छ नि। त यस्ता किसिम त्यति मात्रै होइन, तपाईँको वेदान्तिक कुराहरू पनि त्यो गीतमा अटोमेटिकली आइराखेको छ।
आउँछ।
तपाईँले भन्नु कि हामी कति ईश्वरको निम्ति प्रार्थना गर्छौँ, पशुपतिको गर्छौँ, सारा कुरा भन्छ, कति कति मान्छे कहाँ कहाँ पुगिराखेको छ, ईश्वर भेट भयो त भेट भयो भने के गर्ने त? ईश्वरसँग के हात मिलाउने हो कि होइन? त्यसैले भन्छ कि ऊ भन्छ कि नभेटुन्जेल भेटुन्जेल हुने, नदेखुन्जेल देखुन्जेल हुने, देखेपछि बोलचालै बन्द, भेटेपछि बोलचालै बन्द। अब यो चाहिँ फिलोसफी कति हाई फिलोसफी छ तपाईँको।
ब्युटिफुल।
ब्रह्मज्ञान पुग्यो, ब्रह्मत्व भयो, अलिखित भयो तपाईँको। उसले कराउने कुरो पनि छ, भन्ने कुरो पनि छैन, माग्ने कुरो पनि छैन, के पनि छैन। उसको दर्शन पा that परमार्थ ट्रुथ, परमार्थ सत्य जुन छ, एब्सोल्युटली ट्रुथ जुन छ, जुन ट्रान्सेन्डेन्टल ट्रुथ छ, त्यो भेटेपछि तपाईँ के बोल्ने त? How are you भन्नु पनि भएन, मलाई यो चाहियो भन्ने कुरो पनि आएन। हो, त्यसैले नदेखुन्जेल देखुन्जेल भने
हुन्छ सर,
भन्ने कुरो त्यो आयो। यसरी चाहिँ फिलोसफी यी इत्यादि इत्यादि कुराहरू चाहिँ आइरह्यो।
ठिक छ सर। बिट मारौँ आजको प्रोग्रामलाई। तपाईँलाई म जाँदा जाँदै सुस्वास्थ्य र लामो सक्रिय जीवनको कामना गर्छु नै, तर तपाईँलाई भन्न मन लाग्छ, तपाईँले अहिले लेख्दै हुनुहुन्छ, कुनै नाटक आउँदैछ अथवा केही छ?
Thank you. हजुर, धन्यवाद। नाटक त यति बेला मेरो चाहिँ यो ह्याट्रिक नै भयो नि तपाईँको। तिनवटा नाटक कसैले त्यो थिएन तपाईँको, मेरो एकै वर्षमा तिनवटा नाटक भयो, मञ्चन भयो।
मञ्चन भए? हो
शिल्पीले तपाईँको मजिपा लाखेन मञ्चन गर्यो होइन।
हो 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 हो,
यो नेपाल मण्डलले चाहिँ सुनकेसरी त उही जुम्लाको उही सिंहखोलाकै हो, सुनकेसरीले आयो।
मैले हेरेको छु, मैले हेरेँ।
त्यसपछि चारमती चाहिँ तपाईँको यो भिलेज थिएटरले चाहिँ गरे।
हो, बिल्कुल बिल्कुल,
तिनवटा नाटक त मेरै थियो। अनि केही दिन अगाडि एउटा ज्यादै महत्त्वपूर्ण नाटक चाहिँ बुढानीलकण्ठको स्कुलले गरे, मृत्यु एक प्रश्न, what is death.
Beautiful. अब आउँदैछ कुनै नयाँ लेख्नु त भएको छैन आजभोलि त?
अब खोइ नआएपछि आएपछि भन्नु होला, नाइ त यसो यसो गरौँ भनेर नभन।
ठिकै छ, ठिकै छ सत्यमोहन सर, तपाईँको समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, आजका अतिथि सत्यमोहन जोशीसहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।